पुस्तकमा दिइएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई नेपाली विषयको परीक्षामा प्रश्नपत्रको 9 नम्बरमा यी चार प्रकृतिका प्रश्नहरू सोधिन्छन् र यी प्रश्नहरूलाई सही ढङ्गले चाहिँ हल गर्न चाहिँ नसकेको हो कि भन्ने महसुस मैले गरेकी छु। उहाँहरूलाई चाहिँ यी चार प्रकृतिका प्रश्नहरूमा चाहिँ अलमल भए जस्तो हैन, एउटा यो जस्तै वाच्य रूपान्तरणका क्रममा र यो प्रेरणार्थकमा लैजाने क्रममा झुक्किनुहुन्छ। यो प्रेरणार्थकमा पनि द्वारा राखेर बनाइदिइराखेको र यो वाच्यमा पनि प्रेरककर्ता थपेर बनाइदिइराखेको मैले त्यो भेटेकी छु। र यो प्रत्यक्ष कथन र अप्रत्यक्ष कथनमा पनि उहाँहरू झुक्किनुहुन्छ हैन। यो अप्रत्यक्ष कथन र प्रत्यक्ष कथनमा के हुन्छ भन्ने कुरामा नै अन्यलमा हुनुहुन्छ। र यो वाक्य विश्लेषणको क्रममा, यो वाक्य विश्लेषण र संश्लेषणमा पनि उहाँहरू अझै पनि अलमलमा हुनुहुन्छ। त्यसैले मैले यी चार प्रकृतिका प्रश्नहरू चाहिँ आज हल गर्ने प्रयास गरेकी छु। प्रश्न छ क नम्बरमा, देशमा सुशासन कायम भएपछि युवाहरू स्वदेश फर्कन्छन्। वाक्य विश्लेषण गर्नुपर्नेछ। विश्लेषणमा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा एउटै वाक्यलाई धेरै बनाउने हो भनेर बुझ्नु पर्यो। मैले विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने गर्छु, विश्लेषण भनेको यस्तो फैलिएको हात हो अथवा यी औँला हुन्। संश्लेषण भनेको यसरी खुम्चिएको अवस्था हो। संश्लेषणमा एउटै पारिन्छ, विश्लेषणमा यसरी फिजाइन्छ। विश्लेषणमा यहाँ भएको यो वाक्यलाई हामीले अब कति सकिन्छ, कतिवटा वाक्यमा टुक्रिन्छ त्यो, त्यसलाई टुक्र्याउनु पर्ने हुन्छ र सिङ्गो सिङ्गो वाक्य बनाउनु पर्ने हुन्छ र यसमा कुनै पनि संयोजक हामीले राख्न पाइँदैन। एउटा के खालको चाहिँ धारणा छ विद्यार्थी भाइ बहिनीमा भन्दा वाक्य संश्लेषण गर्दाखेरि चाहिँ एउटै सरल वाक्यमै संश्लेषण गर्नुपर्छ भन्ने खालको त्यो मानसिकता मैले भेटेकी छु। तर त्यस्तो होइन। वाक्य संश्लेषण गर्दा हामीले संयुक्त वाक्यका रूपमा संश्लेषण गर्न पनि सक्छौँ र मिश्र वाक्यका रूपमा संश्लेषण गर्न पनि सक्छौँ, सरल वाक्यका रूपमा संश्लेषण गर्न पनि सक्छौँ। र मिश्र वाक्यमा चाहिँ सापेक्ष संयोजकले जोड्न सक्छौँ, संयुक्त वाक्यमा निरपेक्ष संयोजकले जोड्न सक्छौँ भने सरल वाक्यमा कुनै पनि संयोजकले जोडिँदैन, त्यो चाहिँ एउटै वाक्य हुन्छ, त्यसमा संयोजक लाग्दैन है। विश्लेषणमा चाहिँ जति सकिन्छ ती वाक्यलाई हामीले टुक्र्याएर धेरै बनाउने हो। विश्लेषण भनेको यो अवस्था हो, संश्लेषण भनेको यो अवस्था हो, त्यसलाई हामीले एउटै बनाउने काम हो। देशमा सुशासन कायम भएपछि युवाहरू स्वदेश फर्कन्छन्। यसमा मैले देखेकी छु दुईवटा वाक्य हामीले बनाउन सक्छौँ। देशमा सुशासन कायम हुन्छ भन्ने एउटा मैले बनाएँ, भएपछि भनेको छ देशमा सुशासन कायम हुन्छ, युवाहरू स्वदेश फर्कन्छन्। यहाँनिर यो भएपछि यो असमापक क्रियालाई समापक क्रिया बनाइदिने। समापक क्रिया बनाएपछि त एउटा वाक्य टुङ्गियो हैन। देशमा सुशासन कायम भएपछि भनेकोलाई देशमा सुशासन कायम हुन्छ, युवाहरू स्वदेश फर्कन्छन्। तर सबै ठाउँमा यस्ता असमापक क्रिया नदिन पनि सक्छ। जस्तै लक्ष्मीप्रसाद देवकोटाले कथा र कविता लेखे भन्ने वाक्यलाई हामीले विश्लेषण गर्नु पर्यो भने त्यसमा कथा र कविता दुईवटा कुरा आएको छ, त्यसैले त्यसैलाई हामीले छुट्याइदिएर टुक्राइदिएर दुईवटा वाक्य बनाउन सक्छौँ। लक्ष्मीप्रसाद देवकोटाले कथा लेखेका छन्, लक्ष्मीप्रसाद देवकोटाले कविता लेखेका छन् भनेर दुईवटा वाक्यमा हामीले टुक्र्याउँछौँ। त्यो नै वाक्य विश्लेषण हो। वाक्य विश्लेषण गर्दा एउटै वाक्यलाई जति सकिन्छ टुक्र्याउने हो, कतिवटा वाक्यमा टुक्रा बनाउन सकिन्छ, टुक्र्याउन सकिन्छ, हामीले टुक्र्याएर राखिदिने हो। तर ती वाक्य पूर्ण चाहिँ हुनुपर्छ। फेरि वाक्य टुक्र्याउँदै गर्दा ती वाक्य पूर्ण चाहिँ हुनुपर्छ। अब छ ख नम्बरमा बहिनीले आँप र केरा किन्थे। यसलाई कर्मवाच्यमा लैजानु पर्नेछ। कर्मवाच्यमा अब यहाँनिर है त यो कर्मवाच्य र प्रेरणार्थकमा झुकिनुहुन्छ। कर्मवाच्य भन्ने बित्तिकै हामीले दिमागमा राख्नु पर्यो, कर्मवाच्यमा यदि दिएको वाक्यमा कर्ता छ भने द्वारा या बाट लगाइदिने, छैन भने कर्ता नै छैन भने हामीले कर्ता थप्नु पर्दैन, किनभने कर्मवाच्यमा कर्ता चाहिँदैन। अनि त्यस पछाडि कर्म अनुसार क्रियापद राख्ने, क्रियापदको धातुमा यी प्रत्यय थपिदिने र त्यो वाक्य जुन काल पक्षमा छ सोही अनुसार हामीले क्रियापद राख्ने भनेर चाहिँ बुझ्नुपर्छ। मैले यहाँ बहिनीले आँप र केरा किन्थे, यो आँप र केरा कर्म हो, यो बहिनी कर्ता हो, यसमा ले हटाइदिएर द्वारा थपिदिए, बहिनीद्वारा भयो र आँप र केराको आँप र केरा नै भयो र यो आँप र केरा अनुसार क्रियापद राख्नुपर्ने हुन्छ। बहिनीद्वारा आँप र केरा यो कसरी यहाँनिर किनिन्थे भयो भन्दा यो किन्थेको धातु किन हो, यो किन भन्ने धातुमा यी प्रत्यय जोड्नुपर्छ, किनकि कर्मवाच्य र भाववाच्यको क्रियापदमा क्रियापदको धातुमा यी प्रत्यय जोडिन्छ। मैले यहाँ यी प्रत्यय जोडेँ। अब यो किन्थी भन्ने चाहिँ अभ्यस्त भूतमा छ, त्यसैले अभ्यस्त भूतमै राख्नुपर्छ। किन प्लस ई प्लसलाई मैले त्यहाँ थी नै लेखेँ, यहाँ जे छ त्यही राखेँ। अब योभन्दा बाद यो क्रियापद र यो कर्म अनुसार क्रियापद मिल्छ कि मिल्दैन हामी हेरौँ। बहिनीद्वारा आँप र केरा किन यी थी भयो, किनिन्थी त मिलेन, किनकि यो आँप र केरा अनुसार क्रियापद राख्नु पर्यो। यहाँ आँप र केरा पनि बहुवचनको रूपमा आएको छ, यो एकवचन हुँदैन, त्यसैले किनिन्थे भन्नु पर्यो। यो आँप र केरा किनिन्थे, बहिनीद्वारा आँप र केरा किनिन्थे भएर यहाँ थे भएको हो। यसरी थे, हामीले किन यो थे आयो भन्दा यो आँप र केरा अनुसार क्रियापद राख्नुपर्ने हुन्छ, किनकि कर्मवाच्यमा कर्म अनुसार क्रियापद चल्दछ र यो किन्थी अभ्यस्त भूतमा भएको हुनाले यहाँ पनि किनिन्थे भयो। यहाँनिर चाहिँ यो काल र पक्ष कुनमा छ भनेर पनि ख्याल गर्नुपर्ने हुन्छ। बहिनीद्वारा आँप र केरा किनिन्थे। अब छ ग नम्बरमा, उसले घर झगडा कथा पढेको थियो। यसलाई प्रेरणार्थक वाक्यमा रूपान्तरण गर्नुपर्नेछ। प्रेरणार्थक वाक्यमा रूपान्तरण गर्दा हामीलाई थाहा छ एउटा प्रेरकर्ता हामीले थप्नै पर्छ। त्यो प्रेरकर्ता थपिसकेपछि यो दिएको प्रश्नमा भएको कर्तालाई कर्म बनाउनु पर्छ। कर्म बनाउनका लागि त्यसमा लाई थप्नुपर्छ। गुरुले उसलाई भयो। अब यो काम ऊ आफैले नगरेको भएर गुरुद्वारा प्रेरणा प्राप्त गरेर अथवा गुरुद्वारा प्रेरित भएर उसले काम गरेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर यहाँ यो पढेको थियोको धातु पढ हो। यो पढ धातुमा हामीले आउ प्रत्यय जोड्नुपर्छ। प्रेरणार्थकमा चाहिँ आउ प्रत्यय जोडिन्छ। गुरुले उसलाई घर झगडा कथा पढ प्लस आउ पढाउ। अब यहाँ गुरु भएकाले हामीले आदरमा राख्नु पर्यो, किनकि प्रेरकर्ता को लिङ्ग, वचन, पुरुष र आदर अनुसार हामीले क्रियापद मिलाउनु पर्ने हुन्छ। त्यही भएर गुरु उच्च आदरमा भएकाले पढाउनु भएको, अनि यो थियो, पढेको थियो, यो पूर्ण भूतमा छ, त्यसैले पूर्ण भूतमा नै राख्नुपर्छ, नु भएको थियो। अब यहाँनिर गल्ती गरिदिनुहुन्छ कि विद्यार्थी भाइ बहिनीहरूले, यो पढेको थियो पूर्ण भूतमा छ, अब यो ख्यालै नगरिकन गुरुले उसलाई घर झगडा कथा पढाउनु भयो भनेर बनाइदिनुहुन्छ, त्यो सामान्य भूतमा राखिदिनुहुन्छ। यसले गर्दाखेरि पनि हाम्रो अलिकति भने पनि त्रुटि हुन्छ र त्यहाँनिर नम्बर चाहिँ माइनस हुन जान्छ, हैन, घट्न जान्छ। त्यसैले गुरुले उसलाई घर झगडा कथा पढाउनु भएको थियो, जुन काल र पक्षमा छ, यो क्रियापद प्रश्नको क्रियापद सोही अनुसार हामीले राख्नुपर्ने हुन्छ। यदि गुरुको ठाउँमा म भयो भने मैले उसलाई घर झगडा कथा पढाएको थिएँ अथवा पढाएकी थिएँ भन्नु पर्यो, एको एकी थिने लगाउनु पर्यो। यसमा पनि म भए चाहिँ पढाएको पढाएकी हुने भयो, गुरु भएकाले नु भएको जोडिएको होइन। यस कुरामा चाहिँ ख्याल गर्नुपर्छ कि यो प्रेरणार्थकमा चाहिँ द्वाराबाट यसमा लाग्दैन, द्वाराबाट लाग्ने अवस्था पनि हुन्छ होइन, हुन चाहिँ त्यो अर्को प्रकृतिको प्रश्नमा लाग्ने अवस्था हुन्छ, तर यहाँनिर चाहिँ द्वाराबाट लाग्दैन। यो चाहिँ वाच्यमा, कर्म वाच्य र भाववाच्यमा मात्रै लाग्ने हो। यहाँनिर पनि अलिकति ख्याल गर्नुपर्छ। अब छ अर्को चौथो प्रश्न, आमाले भन्नुभयो छोरी छिट्टै घर जाऊ। यो चाहिँ प्रत्यक्ष कथनमा छ। हामीले प्रत्यक्ष कथन भन्ने बित्तिकै बुझेका छौँ कि प्रत्यक्ष कथन भनेको कसैले भनेको भनाइलाई जस्ताको तस्तै लेखिएको एउटा अभिव्यक्ति हो। यहाँ आमाले भन्नुभएको जस्ताको तस्तै कुरा के हो त भन्दा आमाले भन्नुभयो छोरी छिट्टै घर जाऊ। आमाले भनेको जस्ताको तस्तै भनाइलाई यहाँ उद्धरण चिन्हले घेरेर राखिएको छ। अब अप्रत्यक्ष कथनमा लैजाँदाखेरि यो उद्धरण चिन्ह हामीलाई चाहिँदैन, हामीले यो जस्ताको तस्तै भनिएको अभिव्यक्तिलाई तोडमोड गरेर यसलाई चाहिँ आफ्नै ढङ्गले चाहिँ यसलाई प्रस्तुत गर्न सक्छौँ। आमाले छोरीलाई छिट्टै घर जान निर्देशन दिनुभयो। यहाँनिर चाहिँ यो उद्धरण चिन्ह पनि हुँदैन, यो अल्पविराम पनि हुँदैन है। अब यसरी यदि गाह्रो लाग्छ भने एकदमै सजिलो तरिका पनि छ। यो अप्रत्यक्ष कथनमा लैजाने तरिका चाहिँ सबैभन्दा सजिलो यो हुन्छ। आमाले यसो गर्नुपर्छ, यो अगाडिको कर्ता राख्ने, आमाले छोरी छिट्टै घर जाऊ भन्नुभयो, यति।